अब यो मञ्चमा एकैछिन शीतल छर्नको लागि आउँदै हुनुहुन्छ चितवने ठिटो शीतल।
कता बिसाउ पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली। पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौपारी, डाँडैको देवी देउराली। माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओराली, मै बसु सम्झी झलझली।
कति राम्रो प्रस्तुति दिनुभयो मेरो विचारमा चाहिँ। अब हाम्रो जजेसहरूले के भन्नुहुन्छ? मिरा म्याम, यहाँलाई कस्तो लाग्यो?
राम्रो चाहिँ गीत गाउँदा जुन तपाईँले गीत उच्चारण गर्नुभयो नि, त्यो चाहिँ तालमा मजाले गएको छ, लयकारी भन्छ कि हामीले, लयसँग झुलेर गाउने, त्यो अलिकति कता कता अलिकति पर पर हुन ला हो कि जस्तो फिल भयो, तर गाउनु चाहिँ राम्रोसँग गाउनुभयो।
हजुर हजुर, thank you, thank you,
तुलसी सर,
मेन कुरा चाहिँ आज धेरै खड्किराखेको अलिकति प्रोनाउन्सिएसनका कुरामा चाहिँ नि शीतलको राम्रो आयो।
thank you sir, thank you,
अघि मेरा दिदीले भने जस्तो ठाउँ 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 त्यो ठ्याक्कै नहरमा सल्ल बग्नुपर्छ क्या खोला पानी, नहर छोडेर यसो फुत्ता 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 जान खोजे जस्तो भइदियो भने अनि बडा डर हुँदो रहेछ।
तारा म्याम,
शीतलको स्वर यति मिठो स्वर छ है, असाध्यै मिठो स्वर, जति सुने पनि सुनिराख्नु मन लाग्ने के त्यस्तो स्वर छ तपाईँको।
thank you ma'am, thank you,
अब प्रष्ट, अहिले तुलसी भाइले भन्नुभयो एकदम प्रष्ट छ शब्दहरू होइन, त्यो हुनुपर्छ।
thank you, thank you,
एउटा मुख्य गुण त्यो पनि हो, स्पष्टसँग शब्दहरू स्पष्ट हुनुपर्छ, त्यो गुण तपाईँमा छ।
thank you,
स्वर त असाध्यै मिठो छ, स्पष्ट पनि छ।
रमेश सर,
दिदीहरूले भने जस्तै अब केही कुराहरूलाई मात्रै मनन गर्नु जरुरी छ, तर यो यात्रामा यो प्रगति पनि हुँदै जान्छ, सुध्रिन्छ भन्ने अपेक्षा गर्दै मैले खुब इन्जोय गरेँ, खुब मजा आयो। शुभकामना छ।
thank you sir, thank you.
धेरै धेरै।